हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम एग्रोटेकमा स्वागत छ। म हुँ अशोक प्रसाद चौधरी र तपाईलाई आज मैले एउटा मेसिन बनाउँदै गरेको देखाउँदैछु, सर्भिस दिँदै गरेको। म चाहिँ दाङ आएको छु, भालुबाङभन्दा 5-6 किलोमिटर पर पर्छ, मौरीघाट भन्छ क्यारे। मौरीघाटदेखि त्यही एरिया हो मौरीघाटको। र तपाईँले देख्दै हुनुहुन्छ होइन ब्याकग्राउन्डमा मेसिन। यो मेसिनलाई मैले सर्भिस गर्न आएको काठमाडौँदेखि दाङसम्म बसबाट आएको थिएँ यसपालि। अरू बेला म बाइकमा चढिरहेको हुन्छु होइन, तर यसपालि चाहिँ अब चिसो मौसममा चाहिँ अब बाइकमा अलिकति असहज हुने भएको कारणले गाडीमा आयो। गाडी सँगसँगै उहाँको सामानहरू पनि थियो मेसिनको, र त्यसरी आउँदाखेरि गाडी सहज होला भन्ने हिसाबले नै गाडीमा आएको। र अब म उहाँको मेसिनहरूको क्राइटेरियाहरू देखाउँछु होइन, किन भन्दाखेरि उहाँले चाहिँ पुरानो मेसिन किन्नुभयो अरूकोबाट पुरानो मेसिन किनिसकेपछि के भइदिन्छ भन्दाखेरि चल्छ कि चल्दैन त्यो कुरा हेर्नुपर्ने हुन्छ होइन। पुरानो मेसिन चलायमान छ या बिग्रेको छ या मुसाले काटेको छ, ती कुराहरू सबै चिज विचार गर्नुपर्छ। पुरानो मेसिन किन्दाखेरि अब के के कुराहरूमा ध्यान दिनुपर्छ त्यो त तपाईँले यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुन्छ। किन भन्दाखेरि पुरानो मेसिनमा के के गरिएको हुन्छ, मैले यसमा यो मेसिनमा के के गरेँ त्यो कुराहरू पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। र उहाँले के के गर्नुभएको छ सेटअप, म तपाईँलाई त्यो कुरा पनि जानकारी दिन्छु। किन भन्दाखेरि सेटअप पनि चाहिन्छ, सेटअप भएन भने तपाईँले भनेको जस्तो चला निकाल्न सक्नुहुन्न। त्यही भएर सेटअपदेखि लिएर हर चिज चाहिन्छ। अब मेसिन देखाउनेतिर म लाग्छु। सबसे सुरुमा त यो हामीले पार्टिसन, उहाँले पार्टिसन अलरेडी नै गर्नुभएको थियो, म आउँदाखेरि गरिराख्नु भएको थियो होइन। यो पार्टिसन चाहिँ किन चाहिन्छ भन्दाखेरि मेसिनहरू सुरक्षित रहोस् भनेर हो। खासमा एक ठाउँमा सजिलै बन्द गर्न राख्न सकियोस् वा अरूले धेरै हात लगाइदिने चलाइदिने खालको नगरोस् भनेर पनि हो। र तपाईँले देख्न सक्नुहुन्छ यसको लागि कम्पार्टमेन्ट छुट्टै राख्नु भएको छ उहाँले होइन। कोठालाई भेन्टिलेसन चाहिन्छ है भनेर मैले भनिसकेपछि उहाँले चाहिँ पहिले नै बनाएर यहाँ सुक्दै गरेको छ कि सुकी पनि सकेको छैन भेन्टिलेसनको लागि होइन। यहाँ पनि छ वालहरू र यहाँ पनि उहाँले राख्नु भएको छ। यो भेन्टिलेसन चाहिँ किन भन्दाखेरि फ्रेस एयर चाहिन्छ कि। मैले कतिपय साथीहरूलाई सर्भिस दिँदै गर्दाखेरि एकदम गुम्म परेको ठाउँमा राखिदिनुहुन्छ, त्यस्तो हुँदाखेरि चाहिँ सम्भव हुँदैन कि, अत्याधिक तातो हुन्छ। र यो मैले तपाईँलाई सेटअपकै कुरा गर्दै गर्दाखेरि अलिकति भौगोलिक अवस्थाको पनि जानकारी गराइहालौँ होइन। अब जस्तो माथि टिन लगाइएको छ होइन, अनि यो कुन ठाउँ हो भन्दाखेरि दाङ भनेर तपाईँले थाहा पाइसक्नुभयो। दाङ चुरे क्षेत्रमा पर्छ। चुरे क्षेत्रमा अत्याधिक गर्मी हुन्छ कि गर्मीमा, अनि चिसोमा चिसो हुन्छ। अनि यस्तो अवस्थामा चाहिँ ह्याच गर्दाखेरि चाहिँ केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ कि, त्यसको लागि चाहिँ भेन्टिलेसन उहाँलाई चाहिन्छ भनेर भनेको हो। अनि यो अलिअलि खाली भएको छ, त्यो गर्मी महिनामा पनि सजिलै ह्याच गर्न सकियोस् भन्ने हिसाबले नै मैले उहाँको यो मेसिनलाई सर्भिस गर्न आएको हो। हुन त मैले मेसिन उहाँलाई पहिले एउटा सानो मेसिन पठाएको थिएँ, उहाँ खुसी हुनुभएर अर्को यो ठुलो मेसिन हाल्नुभएको र त्यो मेसिनको राम्रो रिजल्ट आइसकेपछि राम्रो गर्दै गएपछि उहाँले यो मेसिन थपेको कारण चाहिँ त्यस्तो हो। र हामीले भौगोलिक अवस्था सँगसँगै यो मेसिन आउनुको कारण र सर्भिस दिनुको कारण मैले तपाईँलाई बताइसकेँ। अब यो मेसिन तपाईँले देख्दै हुनुहुन्छ बढायमान छ होइन, 2112 क्षमताको अन्डाको मेसिन हो। उहाँले चाहिँ पुरानो किन्दाखेरि ट्रेहरू कि जुन छ नि यस्तो खालको ट्रेहरू चाहिँ यो ह्याचर बास्केट भन्छौँ, यो ह्याचर बास्केट चाहिँ उहाँसँग रहेन रहेछ। मैले ह्याचर बास्केट र यसमा लाग्ने सेटर ट्रे यो अन्डा राख्ने खालको यो चाहिँ मैले उहाँलाई नयाँ पिस ल्याइदिएको हो। केही चिज मगाउनु भएको थियो त्यो भइहाल्यो। अनि यसमा के के फेरियो भन्दाखेरि हामीले कन्ट्रोल सिस्टम नै नयाँ लगाएको हो, कन्ट्रोल सिस्टम। अनि त्यसपछि छेस्किनीहरू बिग्रिएको थियो, अनि यो मेटलको भइसकेपछि कतै खिया लागेको हुनसक्छ होइन पुरानो मेसिनहरूमा, तर यसमा त्यति धेरै लाग्न पाएको छैन, राम्रै कन्डिसनमा रहेछ। अनि मेन कुरो भनेको बडी हो कि यस्तो खालको जुन पफ प्यानल भन्छ नि होइन, यो बडी त्यसै महँगो पर्छ। लकडाउन ताका मेसिन हो यो। यो पफ भनेको यो कि फ्रिजमा जस्तो हुन्छ नि सेम त्यस्तै हो। मैले तपाईँलाई औँलाले देखाइरहेको छु। दुईतिर पाता हुन्छ, भित्र यस्तो फर्म हुन्छ होइन। अनि यो खालको चाहिँ बलियो हुन्छ है, यो पफ प्यानल भन्छ। र भित्र देख्दै हुनुहुन्छ चलिरहेछ सिस्टमहरू होइन। अरू बाँकी कुराहरू गर्दै गर्दाखेरि उहाँले मेसिन किन्दाखेरि मेसिनको सम्पूर्ण चिजहरू पठाइदिनु भएको रहेछ होइन। स्ट्यान्ड पनि छ, स्ट्यान्ड पनि बनाउनु पर्यो भने महँगै खर्च हुन्छ। उहाँले चाहिँ अब मेसिन ल्याउँदाखेरि यो मेसिनको लागि स्ट्यान्ड भइहाल्यो, मेन मेसिनको लागि स्ट्यान्ड होइन। अनि त्यसपछि पानीको लागि पनि स्ट्यान्ड छ, पानी पनि स्ट्यान्ड भइसकेपछि फुल्ली अटोमेटिक भइहाल्यो कि अन्डा चलाउनु परेन। त्यसपछि पानी पनि हेरिराख्नु परेन होइन। स्ट्यान्डमा पानी सक्यो भने तपाईँले त्यो हालिदिइराख्नुपर्छ। अनि हामीले अब यसमा के के फेऱ्यौँ भन्दाखेरि कन्ट्रोल सिस्टम फेऱ्यौँ, यो नै फेऱ्यौँ कि मुसाले एकदम बिजोक अवस्थामा बनाएको रहेछ, त्यो फेरिदियौँ। अनि त्यसपछि यहाँ तपाईँलाई चल्दै गरेको फ्यान देख्दै हुनुहुन्छ, यो फ्यान नयाँ पिस हो, यो मेन फ्यान। अनि त्यसपछि एक्जस्ट, यसको एक्जस्ट पनि हामीले चेन्ज गऱ्यौँ होइन, एक्जस्ट चेन्ज गऱ्यौँ। अनि त्यसपछि बाँकी भनेको ह्युमिडिटीको लागि यसमा हामीले यो छिस्किनेलाई पनि अलिकति मजबुत बनायौँ, किन भन्दाखेरि पुरानो मेसिनमा अलिकति प्रब्लम हुन्छ कि छिस्किनेको। र तपाईँले देख्न सक्नुहुन्छ यसमा यो पनि हामीले रिपेयर गरेका छौँ होइन, मेन्टेन गरेका छौँ। अनि मेसिन यसरी खोलिदिनु भयो भने, ढोका खोलिदिनु भयो भने कराउँछ, यसलाई फ्यान यसरी बन्द गर्न सकियो र नोइजलाई बन्द गर्नलाई यो थिचिदिन सकियो। र अब अन्डाहरू ह्यान्डलिङ गर्नु पऱ्यो भने यसरी गर्ने हो। र आर्द्रताको लागि मान्छेहरूले धेरै प्रश्न गर्छन् कि मलाई सानो मेसिनमा आर्द्रता बनेन वा बढी भयो भनेर कसरी मेन्टेन गर्ने भनेर होइन। ठुलो मेसिनको मैले तपाईँलाई देखाउँदैछु, यो एक्जस्ट फ्यान भइहाल्यो, सेन्सरहरू भयो, ठुलो फ्यान, त्यसपछि हिटर। अनि यो ह्युमिडिटीको लागि यहाँ बकेट छ कि हामीले चाहिँ ठुल्ठुलो मेसिनमा यस्तो खालको प्रविधि प्रयोग गर्छौँ होइन। यो चाहिँ कस्तो भन्दाखेरि पानीलाई तताएर बाफ बनाउँछ। चिसो मौसममा त ठिकै छ, तर गर्मीमा चाहिँ अलिकति समस्या के भइदिन्छ भन्दाखेरि यो हिटर तात्दाखेरि बाहिरको वातावरण पनि तातो हुन्छ, हिटर पनि तातिदियो भने आर्द्रता पुग्दैन। त्यस्तो अवस्थामा चाहिँ अर्कै सिस्टम आउँछ, डाइरेक्ट मिस्ट बनाउने, यानि कि बाफ बनाउने या त पानीको फोहोरा फाल्ने, त्यस्तो खालको सिस्टमहरू जोडेर चलाउन सकिन्छ। यो भयो ह्युमिडिटीको कुरा। हामीले फ्यान फेऱ्यौँ भनिहाल्यौँ। यो फ्यान फेर्नलाई एकदमै झन्झट हुन्छ यो मोडेलको मेसिनहरूमा होइन। एकजना म्यान पावरले पुग्दैन, एकजना टेक्निसियनले गर्न सकिँदैन। हामीले सबै यो सेटर बास्केटै यो जुन छ सेटरको होल सिस्टमै निकालेर अनि चेन्ज गरेको हो। र त्यसरी गर्दाखेरि सम्भव भयो होइन। वायरिङहरू फेरि रिवायरिङ गरे हो मेसिनमा, मोटर ठिकै रहेछ। अनि त्यसपछि मेन भनेको यस्तो पाताहरूमा खिया लाग्दियो भने चाहिँ गाह्रो हुन्छ कि, यो खियाहरू मेन्टेन गर्न सक्नुपर्छ आफूले होइन। र यो चेनहरूमा खिया लाग्न दिनु हुँदैन, ग्रिज लगाउनुपर्छ, त्यो बत्ती नयाँ लगाएको छ। अनि तपाईँलाई मेन बेस भनेको यो बेस हो, यसमा चाहिँ खिया लाग्न दिनु हुँदैन। खिया लाग्यो भने मेसिनको यो फाउन्डेसनै बिगारिदिन्छ कि, त्यही भएर यसलाई इनामेल लगाएर राम्रो बनाइहाल्नुपर्छ। अनि यसमा चाहिँ सिल गरेको राम्रै छ होइन। उहाँले चाहिँ के भन्छ फेभिक्विकले टाल्नु भएको छ। बाँकी ओभरअल सबै ठिक छ। यो मेसिन अब नयाँ भएको छ, नयाँ भइसकेपछि नयाँ अनुसारकै रिजल्ट दिनुपर्छ। र तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि मेसिनको ढोका खोल्दाखेरि वात्तै चिसो या त तातो आउँछ होइन।
एकैचोटि उठ्छ कि। त्यस्तो अवस्थामा चाहिँ यो फ्यान बन्द गर्नुपर्छ भनेर तपाईँले थाहा पाइसक्नुभयो। र बाँकी चलाउने सिस्टमहरू तलमाथि गर्दा अन्डा यो आफैले अटोमेटिक गर्छ, एकचोटि ढल्किन्छ यतातिर, अर्कोचोटि उता ढल्किन्छ, बिचमा ल्याउन मिल्छ, आफूले गर्न सकिन्छ सबै चिजहरू होइन। अनि यो मेसिन टोटल 2112 अन्डा क्षमताको हो। कुखुराको चाहिँ बटेहरूको दिएर अट्छ होइन। त्यसपछि कालिज, हाँस, लौकाट जे पनि ह्याच गर्न सकियो। अब तपाईँ गढुवा आसपास हुनुहुन्छ भने उहाँकोमा अन्डा ल्याएर ह्याच पनि गर्न सक्यो। तर ह्याच गर्दाखेरि चाहिँ 50 या त 100 अन्डा ल्याउनु भयो भने सजिलो हुन्छ, किन भन्दाखेरि यति ठुलो मेसिन चलाउँदाखेरि बत्तीको बिल पनि उहाँले म्यानेज गर्नुपर्ने हुन्छ। अझ ह्याच गरिदिँदाखेरि 50 वा 100 पिस भयो भने त्यो अनुसारले सजिलो हुन्छ। एउटा ट्रेमा अट्नु पऱ्यो भन्न खोजेको मैले, त्यो भइहाल्यो। 50 वा 100 पिसभन्दा माथि भयो भने उहाँले लगाइदिइहाल्नुहुन्छ। उहाँको नम्बर मैले डिस्प्ले र डिस्क्रिप्सन दुइटै ठाउँमा राख्छु, कमेन्टमा पनि पाउन सक्नुहुन्छ। कमेन्टमा कसैले माग्नुभयो भने म कमेन्टमा पनि मेन्सन गर्छु। अनि उहाँकोमा ह्याच गर्न सक्नुहुन्छ, चल्ला पनि लिन सक्नुहुन्छ कि। चल्ला सोनाली कुखुरा चाहिँ उहाँले सोनाली कुखुरा पाल्नु भएको छ। म अर्को भिडियोमा सोनाली कुखुराको बारेमा पनि लगाउँछु। र अहिले तपाईँले जानिसक्नुभयो मेसिन, पुरानो मेसिन किन्दाखेरि के के समस्याहरू आउँछ वा के के फेरिएको हुन्छ भनेर तपाईँले जान्दै हुनुहुन्छ। मेन समस्या भनेको अब यो कन्ट्रोलर आइसकेपछि खर्च उठाउँछ, त्यसपछि कहिलेकाहीँ हिटरहरू या मोटरहरू जलेको छ भने चाहिँ समस्या आउँछ होइन, खर्च उठाइदिन्छ। अनि त्यसपछि मेन भनेको यो पानी आर्द्रता बन्ने सिस्टम, तातो बन्ने सिस्टम भइदिएन भने अलिकति गाह्रो गाह्रो हुन्छ। त्यस्तो अवस्थामा अब तपाईँलाई मैले चाहिँ केही हेल्प गर्छु भनेर चाहिँ मैले आशा लिएको छु।